तपाईँलाई धेरै स्वागत छ।
एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
मैले सबैभन्दा पहिला चाहिँ तपाईँको विषयमा धेरै बाहिर आइसकेको छ होइन, फुलन्देको आमा भन्दा बित्तिकै उमेश भन्नुभन्दा पनि फुलन्देको आमा भनेर चिन्ने एउटा पहिचान बनिसकेको छ।
हजुर, एकदम, हजुर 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 हजुर
यो फुलन्देको आमा भन्ने क्यारेक्टरलाई इस्टाब्लिस गर्नको लागि चाहिँ नि तपाईँले कुन दिनलाई सम्झिनुहुन्छ, कुन दिन महत्त्वपूर्ण रह्यो होला तपाईँको करियरमा?
हजुर। मेरो करियरमा भनेको हरेक दिन उस्तै थियो, हरेक रात होइन। अब मेहनत मैले दिन रात नै गरेको थिएँ, एक दिनमा भएको सफलता पाएको होइन मैले। अहिले पनि त नि फुलन्देको आमा चलिरहेको छ, तर अझै पनि फुलन्देको आमालाई अझै साँच्चीकै अब सबैको नजरमा ल्याउनलाई त स्ट्रगल गरिरहेकै छु। त्यही भएको कारणले गर्दाखेरि मेरो हरेक दिन हरेक रात सेम थियो, उस्तै थियो भनौँ न।
जस्तो कन्सेप्ट चाहिँ कसरी जन्मियो? जस्तो अलिक फरक मान्छेले, जस्तो अरू धेरै हास्य कलाकारहरू छन् होइन, कोही कसैले पनि एउटा केटा मान्छे भएर केटीको क्यारेक्टर गर्छु भन्ने कन्सेप्टै लिएर आएको रहेनछ, गरे पनि त्यति सक्सेस भएको थिएन।
हजुर।
तपाईँलाई चाहिँ कुन दिन लाग्यो कि मैले यो क्यारेक्टर चाहिँ गर्छु भन्ने, कसरी जन्मियो यो कन्सेप्ट?
यो क्यारेक्टर चाहिँ मेरो ख्याल खतैमा आएको भन्न म रुचाउँछु, किनकि पहिला मैले सोचेकै थिइनँ। यदि सोचेको थिएँ भने मैले धेरै एक्टिङ क्लासहरू लिन्थेँ होला, एक्टिङ अभिनयको क्लासहरू लिन्थेँ होला, तर त्यो मेरो पनि कहिले पनि भएन। त्यो अभिनय सिक्ने त्यो अवसर मैले कहिले पनि जुराइन पनि, थिएन पनि। म एउटा गाउँमा सर्वसाधारण जन्मिया मान्छे, त्यस्तै अब यो फुलेन्देको बाउ आमाको एउटा त्यो पहिलाको भोइस म्यासेजलाई चाहिँ मैले नकल गर्ने क्रममा चाहिँ मैले भिडियो मार्फत निकालेको हुनाले गर्दाखेरि यो क्यारेक्टर चाहिँ कुनै ऊ क्षेत्रमा छिराउनु पर्ने रहेछ भन्ने खालको एउटा मनसायले सीताराम कटेल धुर्मुसले चाहिँ ल गर्नुपर्छ भन्ने सल्लाह दिनुभयो। त्यहाँबाट कोसिस गर्ने गरियो, अहिले त्यही चलिरहेछ।
जस्तो अहिले चाहिँ तपाईँलाई कतिको खुसी लाग्छ साँच्चै, जता गए पनि जे गरे पनि उमेशलाई फुलन्देको आमा भन्छन्, जहाँसुकै कार्यक्रमहरूमा बोलाउँछन्, युट्युबमा एउटा खालको चर्चा छ होइन, अब यो चाहिँ फुलन्देको आमा नै भएर भनिदिनुहोस् न त दर्शकहरूलाई।
हजुर,
अब यसको बारेमा चाहिँ बेसरी खुसी नि हौ। अब त्यत्तिकै पनि फुलेन्देको आमा आमा जोडिएको हुनाले गर्दाखेरि मेरो क्यारेक्टर नराम्रो भए पनि नामैले काफी छ कि आमा जोडिएको छ नि। अब फुलेन्देको आमा भनेर नाम जोडिएपछि आमा शब्द त्यत्तिकै पनि प्यारो, त्यही भएको कारणले पनि सबैले प्यारो मानेर माया गरिदिइराख्नु भएको छ। बेसरी खुसी लाग्छ यो फुलेन्देको आमाको क्यारेक्टर गर्न पाउँदा। एउटा छोरा मान्छे भएर पनि छोरी मान्छेको अब अभिनय गर्न पाएको छु र मैले राम्रो गरेर मैले सबैले माया गरेको त होइन होला, म पनि भर्खर सिक्ने क्रममा छु, तर पनि बेसरी खुसी लाग्छ नि। यति धेरै माया पाएको छु, अझै पनि यो मायालाई धेरै पाउनुपर्छ भनेर डर पनि लाग्छ। आगामी दिनहरूमा के गर्नुपर्ने कसो गर्नुपर्ने, बुढी मान्छे गाह्रो छ।
साँच्चै तपाईँलाई कहिलेकाहीँ यस्तै बुढी आमाहरूलाई भेट्दाखेरि चाहिँ फुलन्देको आमा तपाईँ हो भनेर उहाँहरूले थाहा पाइसकेपछि कस्तो प्रतिक्रिया हुन्छ? जसले चाहिँ तपाईँलाई बुढी आमै भन्ने सोचेर पनि कुराकानी गर्नुहुन्छ नि कतिपय ठाउँमा। जस्तो मेरै घरमा पनि आमाले हेर्नुहुन्छ होइन, यो फुलन्देकी आमा भने कस्तो राम्रो क्यारेक्टर, त्यो हेर्दाखेरि चाहिँ बुढी जस्तो त छैन, तरुनी तरुनी नै होला यो केटी भनेर भन्नुहुन्छ क्या मेरो आमाले। होइन उहाँ त केटा मान्छे हो भनेपछि मम्मी छक्क पर्नु भएको थियो। त्यस्तो कहिलेकाहीँ त्यस्तो खालको रोमान्टिक त्यस्तो खालको चर्चा पनि होला नि कतै त्यस्तो घटना तपाईँको?
एकदम नै अब म भनेको अब बुढी मान्छे भए पनि चारतिर हिँडिबसेको हुन्छु। अनि अब त्यही फुलेन्देको आमा भन्दाखेरि सबैले आफ्नै त्यो हजुरआमा बुढी मान्छेहरू हुन्छ नि, उहाँहरूले आफ्नै साथी जस्तो हेरिदिनुहुन्छ, एकदम राम्रो मान्नुहुन्छ उहाँहरूले।
ए होइन त कहाँ फुलन्देको आमा होइन रहेछ त, फुलन्दे पो रहेछ भनेर भन्दैनन्?
पछाडि अब त्यति बेला अब मैले फेरि फुलेन्देको आमा बनिसके पछाडि चाहिँ म चाहिँ पुरै त्यो गेटअपमा आइसकेपछि त्यो ड्रेस हुन्छ नि, त्यो लुगाहरू लगाइसके पछाडि चाहिँ म आफूले उमेशको हावभाव देखाउनु मन लाग्दैन, अलिक सुहाउँदैन पनि क्या। अनि त्यही भएको कारणले गर्दाखेरि त्यो बुढी मान्छेहरूसँग भेट भएको बेला पनि त्यही उनीहरूकै दौतरी बनिदिन्छु, साह्रै मजा लिन्छन् नि हौ बुढी मान्छेहरूले।
ए र कुनै दिन थाहा पायो भने चाहिँ अनि ए उमेश चाहिँ फुलन्देको आमा बनेको रहेछ भनेर चाहिँ गाली गर्छन् कि गर्दैन?
त्यति बेलाको सरप्राइज के के भन्छ नि, एकदमै राम्रो उहाँहरूले मानिदिन्छ। आफै लौ त्यो छोरा मान्छे रहेछ तर पनि कति राम्री देखिएको, कति राम्रो भनेर भनिदिँदाखेरि खुसी लाग्छ।
है हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई, अझै धेरै शुभकामना आगामी दिनको लागि।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद, सम्पूर्णलाई धन्यवाद।
Thank you.